नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। भूकम्प र नाकाबन्दीले आहत बनेका जनता सरकारको उपस्थिति खोज्दै प्रमुख दल र मधेसी मोर्चा अलमलमा रहँदासम्म तत्काल सहज वातावरण नबन्ने संकेत। सरकारले दिने भनिएको घरको डिजाइन नपाएपछि धादिङका भूकम्प पीडितहरू आफ्नै डिजाइनमा घर बनाउन थाले।
हामीलाई त्यो कुरो केही पनि थाहा छैन। अब जसरी पनि ओत लागेर बस्ने ठाउँमा व्यवस्था त गरेर बस्नै पर्यो।
चिसोले रसुवाका भूकम्प पीडितहरूको भने बिचल्ली।
यो सास होन्जेल खानु पर्यो, लाउनु पर्यो, बिजोग छ।
लामो तराईबन्द र नाकाबन्दीले नेपालको निर्यात व्यापार घाटामा, नाका खुल्ने लक्षण नदेखिँदा निर्यातकर्ताहरू अन्यलमा। सन् 2016 को जलवायुको दृष्टिकोणबाट अझ बढी भयावह हुने विश्लेषण। बदलिँदो मौसमले आउँदो वर्ष ठूलै मानवीय संकट उत्पन्न गराउन सक्ने नासाको चेतावनी। र दक्षिण एसियाली खेलकुदका लागि ढिलो गरी 6 करोडको बजेट निकासा, खेलाडीहरू विदेशमा प्रशिक्षण गर्न पाएनन्, खेलाडीको प्रदर्शनमा ठूलो असर पर्ने पक्का।
संविधान सभाबाट संविधान जारी भएपछि दुःखका दिन समाप्त हुने सपना आम नेपालीले साँचेका थिए। तर संविधानका विषयवस्तुमा असहमति राख्दै जारी आन्दोलन र नाकाबन्दीबाट आम जनजीवन आक्रान्त बनेको छ। प्रमुख दल र आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अलमलमा रहँदासम्म तत्काल देशमा सहज वातावरण बनिहाल्ने संकेत देखिँदैन।
भोलिका दिनमा कुनै दल विजय हुन सक्दछ, कुनै व्यक्तिको विजय हुन सक्दछ, तर यो अवस्था नआओस् कि नेपाल पराजय होस्।
एकातिर तराई मधेसका माग सम्बोधन गर्न भन्दै प्रमुख दलले संविधान संशोधन विधेयकमाथि संसदमा छलफल जारी राखेका छन्। अर्कोतर्फ आन्दोलनरत मोर्चाले भने विधेयकले आफ्ना माग सम्बोधन गर्न नसक्ने भन्दै सदनमै विरोध गरिरहेको छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू।
दलहरूबीच ठोस सहमति नहुँदासम्म संसदबाट जारी गतिरोध अन्त्य हुने संकेत देखिँदैन। प्रधानमन्त्री केपी ओली हरेक दिन जसो जनताले चाँडो राहत पाउने अभिव्यक्ति दिँदै हुनुहुन्छ, तर प्रतिबद्धता बमोजिम परिणाम भने दिन सकिरहनु भएको छैन।
म प्रधानमन्त्री भएर गएको नेपाली जनतालाई जे चाहिन्छ, हुने सक्ने चाहिने कुरा सबै गर्नका लागि गएको, नचाहिने कुरा नगर्ने। म सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
सत्ता साझेदार दल ए माओवादी पनि अलमलमा देखिन्छ। अध्यक्ष पुष्पकमल दाहालले पटक पटक सत्तारूढ र विपक्षी दलसँग छलफल चलाउनुभयो, तर मधेस आन्दोलन र नाकाबन्दी हटाउने विषयमा ठोस परिणाम भने आउन सकेको छैन।
न सरकारसँगै संकट समाधान अथवा यो नाकाबन्दी अन्त्य गरेर चाहिँ नि मुलुकलाई अगाडि बढाउने खालको अग्रसरता चाहना भयो, न नेपाली काङ्ग्रेस जो प्रतिपक्षमा छ अहिले उसँग भयो, न मधेसी दल, मधेसी अथवा मधेसी मोर्चा, मधेसी दलहरू चाहिँ यो संकट समाधान गरेर अगाडि बढौँ, एउटा ठोस अथवा सकारात्मक परिणाम लिएर आउँ भनेर वार्ता गर्नुको लागि इच्छुक देखिए।
अर्कोतर्फ आन्दोलनरत मधेसी मोर्चा कार्यक्रमलाई कति दिन तन्काउने भन्ने अन्यलमा छ। उसका लागि आन्दोलन नखाउँ त दिनभरिको शिकार खाउँ भने कान्छा बाबुको अनुहार भन्ने उखान जस्तै बनिसकेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस आफ्नो अग्रसरतामा दर्ता भएको संविधान संशोधन प्रस्ताव पारित गरेर मधेसको जस लिन चाहन्छ, तर यो मामिला भन्दा कांग्रेस नेताहरूको प्राथमिकता आगामी महाधिवेशनबाट पार्टी नेतृत्वमा कसरी पुग्ने भन्नेमै केन्द्रित छ।
जुन नेतृत्व पक्षहरू हुन् तिनीहरूले संवेदनहीनता पूर्वक जुन आफ्ना गतिविधिहरू गरिरहेका छन् त्यसमा सतर्क गराउने समय आइसकेको छ, अन्यथा मुलुक पराजयको अवस्थातिर जानेछ, जो सबैको लागि दुर्भाग्य हुन्छ, मात्र मधेसीको लागि होइन, मात्र पहाडीको लागि होइन, समग्र राष्ट्रकै लागि दुर्भाग्य हुन्छ र दुर्भाग्यको गन्तव्यतिर नजाओस्, यही हाम्रो आकांक्षा हो।
प्रमुख दलहरू राष्ट्रिय मुद्दामा भन्दा दल र गुटको स्वार्थमा अल्झिँदा मुलुकको अर्थतन्त्र दिन प्रतिदिन ओह्रालो लाग्दै गएको छ। जनतालाई केन्द्रबिन्दुमा राखेर तत्काल ठोस सहमति नहुने हो भने जारी संकट झनै लम्बिने देखिन्छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सागका लागि खेलाडी छनौट पूरा हुन लाग्दा पनि बन्द प्रशिक्षणबारे किन अन्यल भएको होला? ए बजेट निकासा नभएर, बी राजनीति हाबी भएर र सी समन्वय नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बजेट निकासा नभएरमा 25%, बी राजनीति हाबी भएरमा 50% र सी समन्वय नभएरमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, राजनीतिक दलहरू किन अलमलमा परेका होलान्? ए मुद्दा जटिल भएर, बी सत्ता प्रधान भएर र सी क्षमता नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्री केपी शर्मा ओलीले हप्ता 10 दिनभित्र आपूर्ति व्यवस्था सहज हुने ठोकुवा गर्नुभएको छ। विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले आपूर्ति व्यवस्था सहज नबनाउने र तस्करी नरोक्ने अधिकारीलाई कारवाही गर्ने पनि बताउनु भएको छ। मन्त्रालय फुटाएर राष्ट्रलाई आर्थिक बोझ बढाएकोमा सर्वत्र विरोध भइरहेको छ नि भन्ने संचारकर्मीको रूप प्रश्नमा प्रधानमन्त्री ओलीले विरोध जति बेला पनि हुने बताउनुभयो। झापामा भोलि हुने कार्यक्रममा सहभागी हुन जाने क्रममा प्रधानमन्त्री ओली विराटनगर पुग्नु भएको थियो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष मदन ठाकुरले पुस 19 पछि बस्ने मधेसी मोर्चाको बैठकले आन्दोलनको नयाँ कार्यक्रम तय गर्ने बताउनु भएको छ। अध्यक्ष ठाकुरले मधेसी मोर्चाको बैठकले जारी विरोध कार्यक्रमको समीक्षा गर्दै थप कार्यक्रम घोषणा गर्ने बताउनुभयो। उहाँले नाकाबन्दी आम हडतालकै अंग भएकाले सीमामा अवरोध जारी रहने पनि बताउनु भएको छ।
त्यो यथावत रहनेछ, त्यसमा चाहिँ कुनै परिवर्तन हुँदैन।
त्यो भनेको नाकाबन्दीको कार्यक्रम लगायतका कार्यक्रमहरू जारी नै हुन्छ वा परिवर्तन
अब नाकाबन्दी आम हडतालमा सबै चिज बन्द हुन्छ भने त्यो पनि आम हडतालको नि एउटा अङ्ग हो।
यता संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले मधेस स्वायत्त प्रदेश नभएसम्म आन्दोलन जारी रहने बताउनु भएको छ। मधेसी मोर्चाले आज जनकपुरमा प्रदर्शन गरेको लाठी जुलुसपछि आयोजित कोणसभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले विभेद, असमानता र उत्पीडनको अन्त्यसँगै स्वायत्त मधेस प्रदेश स्थापना नभएसम्म आन्दोलन नरोकिने बताउनुभयो।
जब तक मधेश स्वायत्त प्रदेश नहीं हेते, मधेश के जनता के बराबरी के हक, बराबर के अवसर और बराबर के भागीदारी जब तक नहीं भेटते, ये लड़ाई चलते रहे।
यसैबीच एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले तराई मधेसमा देखिएको समस्या समाधान गर्न अन्तिम प्रयास भइरहेको बताउनु भएको छ। लुम्बिनी कपिलवस्तु प्रवर्धन विश्व अभियानको सातौं वार्षिक उत्सवको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले मधेसमा देखिएको समस्या समाधानका लागि अन्तिम प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले संविधान संशोधन मार्फत जनताका असन्तुष्टि सम्बोधन गर्ने र कूटनीतिक पहल गरेर नाकाबन्दीको समस्या छिट्टै समाधान गर्ने बताउनुभयो।
फेरि पनि अहिले मधेसमा जे समस्या छन् त्यसलाई समाधान गर्ने हामी अन्तिम रूपमा प्रयासरत छौँ र म आशावादी छु केही दिनभित्र यसले एउटा निकास पाउँछ।
समाचारमा पुनः स्वागत छ। आज तमु लोछार गुरुङको परम्परा अनुसार लुहो सकिएर प्रलो सुरु भएको दिन अर्थात भेडा वर्गलाई विदाई गरी बाँदर वर्गको स्वागत गरिएको छ। गुरुङहरूको बाहुल्यता रहेको पश्चिमाञ्चलका जिल्लाहरूमा मौलिक संस्कृति अनुसार धुमधामका साथ प्रौलोछार मनाइएको छ।
गुरुङ भाषामा लो भनेको वर्ग र छार भनेको नयाँ भन्ने बुझिन्छ। नयाँ वर्गको सुरु हुने दिन पुस 15 मा गुम्बामा गएर पूजा गरेपछि गुरुङ समुदाय एकै ठाउँमा भेला भएर भोज खाने र नाचगान गरी लोछार मनाइन्छ। आफ्नै उमेर समूहमा भेला भई वनभोज खाएर रमाइलो गर्ने परम्परा भए पनि अहिले परिमार्जन गरी संस्थागत रूपमा मनाउन थालिएको छ।
लोछारलाई सम्पूर्ण युवा युवतीहरू आफ्नो समूहमा, बुढाबुढीहरू आफ्नो समूहमा, सानो सानो बालकहरू पनि आफ्नो समूहमा एक एक माना चामल बटुलेर है एउटा कुखुरा लगेर काटेर त्यहाँनिर भोज खाने कल्चर हो। तर अहिले आएर हामी के गर्छौँ भने अलिकति समय अनुसार कल्चरलाई लचिलो बनाउँदै लानुपर्छ भन्ने मान्यता तमुदी नेपालले बोकेको छ। त्यो अनुसार हामी सम्पूर्ण धार्मिक संस्थाहरू आफ्नो आफ्नो संस्थामा पूजापाठ गरेर मनाइराखेको छ।
पुस 15मा एक दिन मात्र मनाइँदै आएको लोछार पछिल्लो समय पोखरा र आसपासका सहरी क्षेत्रहरूमा खेलकुद तथा सांस्कृतिक कार्यक्रम गरी साप्ताहिक रूपमै मनाउन थालिएको छ।
लोछार हाम्रो अस्ति 7 गतेबाटै सुरु भएको हो। त्यहाँबाट हामीले अन्य विभिन्न भलिबलहरू, छोलोहरू, यस्तो विभिन्न सांस्कृतिक कार्यक्रमहरू त्यस्तोहरू गर्दै आएको हो।
लोछारकै अवसरमा कास्की लगायत पश्चिमाञ्चलका जिल्लाहरू लमजुङ, तनहुँ, स्याङ्जामा पनि परम्परागत वेशमा सजिएर सांस्कृतिक झाँकी सहितको र्याली निकालिएको छ। विदेशमा भएका पनि घर फर्कने र एक आपसमा शुभकामना साटासाट गरी मनाइने लोछार पर्वले गुरुङ समुदायको मौलिक संस्कृतिको जगेर्ना गर्दै पहिचान जोगाउन समेत मद्दत पुर्याउँदै आएको छ। कान्तिपुर समाचारका लागि पश्चिमाञ्चल ब्युरो।
आज तमु लोसार अर्थात् गुरुङ जातिको नयाँ वर्ष। तमु लोसार पर्व आज गुरुङ समुदायले विभिन्न कार्यक्रम आयोजना गरी मनाए। भेडा वर्ष सकिएर बाँदर वर्ष सुरु भएको तमु लोसारको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै भाषा, धर्म र संस्कृतिको सम्मानले राष्ट्रिय एकता बलियो बन्छ भन्दै गुरुङ समुदायको हित लागि काम गर्न तयार रहेको बताउनुभयो।
केटा बाँधेको देख्नु भएन? यहाँ छड्के लागेको देख्नु भएन? यो गुरुङहरूको सरकार, गुरुङलाई के चाहिन्छ भन्नुहोस्।
प्रधानमन्त्रीले सम्बोधन गरेपछि सहभागीहरूले भने ग्यास चाहियो भनेर होटिङ गरेका थिए। सोही कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा र वन मन्त्री अग्नि सापकोटा लगायतले सबै वर्ग, क्षेत्र र जातिको अधिकारमा जोड दिनुभएको थियो। यसै सन्दर्भमा तमु लोसारको अवसरमा के कामना गर्नुहुन्छ भनेर आज हामीले कास्की, तनहुँ र लमजुङमा लोसार मनाइरहेकाहरूलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
यो लोसारले चाहिँ यस्तो कष्ट नल्याओस्, राम्रो शुभ दिन आओस् भन्न चाहन्छु।
देशमा राम्रो शान्ति सुव्यवस्थापन होस् भन्ने शुभकामना दिन चाहन्छु।
हाम्रो देशमा यो यस्तो के अरे अघोषित नाकाहरू छ, यसलाई पनि छिटो तत्काल समाधान होस् भनेर यो हाम्रो तमिल लोसारले सबैलाई राम्रो चाहिँ के अरे शुभकामना दियोस् भन्न चाहन्छु।
यो हाम्रो तमुको लोसारको एउटा सन्देशले जनताको सुस्वास्थ्य शान्तिको चाहिँ पर्व होस्।
लोसारको अवसरमा म आन्दोलनरत पक्षलाई पनि आफ्नो मागहरू एउटा व्यवस्थित ढङ्गबाट राख्नको लागि अनुरोध गर्न चाहन्छु भने सरकार पक्षलाई पनि उहाँहरूको जायज मागलाई सम्बोधन गरेर अहिलेको विधेयक संविधानको संशोधन मार्फत अगाडि लगेर संविधान सबैको साझा बनाउनको लागि अनुरोध गर्छु।
हाम्रो नेपाल यति अशान्तिमा पुगिरहेछौँ, नेपालले शान्ति होस्।
सबै नेपालीहरूलाई एकजुट भएर काम गरिदिनु हुन अनुरोध गर्दछु।
भूकम्प पीडितहरूदेखि लिएर अहिले यो सबै जति पनि यो द्वन्द्व हडताल मचिरहेको छ सबै नै समस्त
नाकाबन्दी खुलेर सबैले सहज तरिकासँग रमाइलो वातावरणसँग बाँच्न पाओस् भन्ने म त्यही नै शुभकामना दिन चाहन्छु।
देशका सम्पूर्ण प्रतिनिधिहरू जुन हाम्रो अग्रपंक्तिको व्यक्तित्वहरूलाई देशको बारेमा एकदमै शुभचिन्तक भइदिनु होला भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी सुशील गेवालीले भूकम्प सुरक्षा दिवसको अवसर पारेर 15 दिनपछि पुनर्निर्माण कार्य योजना ल्याउन लागेको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम टफ टकमा बोल्दै प्राधिकरणका प्रमुख कार्यकारी गेवालीले कार्ययोजनामा भूकम्पमा भत्केका निजी आवास निर्माणलाई पहिलो प्राथमिकतामा राख्ने बताउनुभयो।
अहिलेसम्मको सोच अनुसार हामीले पुनर्निर्माणको कामलाई चाहिँ हेर्ने हो भने समग्र त्यसको टास्क जति पनि छ, यो पिडिएनए रिपोर्ट बीचमा अध्ययन गरेको जातीय निकायहरूको साथमा चाहिँ गरेको रिपोर्ट अनुसार हेर्ने हो भने त्यसको चाहिँ टोटल काम मध्ये ग्रामीण क्षेत्रमा हुने आवास प्लस सहरी क्षेत्रमा हुने आवासको क्षेत्र अत्यन्त ठूलो छ, त्यो चाहिँ त्यो मात्रा। त्यसैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ जनताको जुन चाहिँ घरहरूको क्षति भएको छ, बिग्रेको छ, त्यसलाई पुनर्निर्माण गर्ने काम सबैभन्दा पहिलो प्राथमिकता छ। पहिलो चाहिँ त्यसमा त्यो कार्यक्षेत्र छ।
गेवालीसँगको थप कुराकानी अहिले 9:30 बजे प्रसारण हुने कार्यक्रम टफ टकमा हेर्न सक्नुहुनेछ। भूकम्पपछि घरबार गुमाएर टहरामा बस्दै आएका धादिङ पीड़ाका बासिन्दा सरकारले दिने भनिएको घरको डिजाइन नपाएपछि मापदण्ड बिना नै घर बनाउन जुटेका छन्। भूकम्प गएको 8 महिना बितिसक्दा पनि सरकारले स्पष्ट मापदण्ड दिन नसकेको भन्दै उनीहरूले घर निर्माण थालेका हुन्। प्राविधिक सिप, दक्ष कामदार र भूकम्प प्रतिरोधी नक्साको अभावमा पीड़ितहरू पुरानै शैलीमा घर बनाउन बाध्य छन्। कस्तो घर बनाउँदा अनुदान पाइन्छ भनेमा बेखबर रहेका पीड़ितहरू चिसोमा जस्ता र पाल मुनि बस्न नसक्ने भएपछि जसोतसो घर बनाउन थालेको बताउँछन्।
अब दुःख सुख गरेर पनि घर त बनाउनै पर्यो। अब कस्तो बनाउँदा रात पाउने नपाउने हामीलाई त्यो कुरो केही पनि थाहा छैन। अब जसरी पनि ओत लागेर बस्ने ठाउँमा व्यवस्था त गरेर बस्नै पर्यो।
सरकारको अनुदान कुर्दा जाडोले ज्यान गुमाउने अवस्था आएकाले ज्यान बचाउन सबै कुरा छाडेर घर निर्माणमा लागेको पीड़ितहरूको भनाइ छ। रसुवामा स्थायी शिविरमा बसेका भूकम्प पीड़ितहरू बिरामी पर्न थालेका छन्। चिसो बढेपछि उनीहरू बिरामी पर्न थालेका हुन्। रसुवाको लहरे पौवा स्थित शिविरमा वृद्ध वृद्धा र बालबालिका बढी छन्। टाउको दुख्ने, ज्वरो आउने र जिउ दुख्ने समस्याले हैरान भएको उनीहरू बताउँछन्।
किन बसौँ, यो सास होन्जेल खानु पर्यो, लाउनु पर्यो, बिजोग छ। ज्यान रोगी भएपछि त बिरामी त भइरहने।
धेरै बिमारी हुन्छ। 2 दिन राम्रो बस्यो भने 5-6 दिन म सुत्छ। बिरामी धेरै छ।
रसुवाको डाँडा गाउँ, रामचे र हाकुका भूकम्प पीड़ितहरू सदरमुकाम धुन्चे, बोगटीटार, लामाटोल र नुवाकोटका विभिन्न शिविरमा बस्दै आइरहेका छन्। भूकम्पले भत्केको कुलो मर्मत गरेर हिउँदे बाली लगाउन पाएपछि काभ्रेको देउपुर भेगका किसानमा खुसी छाएको छ। घरबास गुमाएर अस्थायी टहरामा बस्नु परे पनि कुलो मर्मत भएर सिंचाई गर्न पाउँदा देउपुर भेगमा पर्ने 4 गाविसका किसान दंग छन्।
अप्ठ्यारा भिर र भूकम्पले ठाउँ ठाउँमा गएको जोखिमयुक्त पहिरो पन्छाउँदै काभ्रे देउपुरका किसानले 9 किलोमिटर टाढाको चित्ते खोलाबाट गाउँमा सिंचाईका लागि पानी ल्याएका छन्। भूकम्पले चित्ते दोभान कुलो भत्केपछि काभ्रेको देउपुर भेगका किसान सिंचाई सुविधाबाट वञ्चित हुँदै आएका थिए। कुलो मर्मतमा स्थानीय किसानलाई राष्ट्रिय किसान महासंघले सहयोग गरेको थियो।
कृषक महासंघ काठमाडौँमा को सम्पर्कमा र युएनडिपीको सहयोगमा यो कुलो बनाउनलाई हामीले उहाँहरूलाई अनुरोध गर्यौं र त्यो अनुरोध अनुरूप चाहिँ हामीले यहाँ चाहिँ उहाँहरूले हामीलाई लगभग 12,04,000 को चाहिँ सहयोग हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसले चाहिँ हामीले यो पानी सञ्चालन गर्यौं र यहाँको उपभोक्ताहरू त्यो पानीसँग लाभान्वित भएर चाहिँ हामी धेरै आभारी भएका छौँ।
कुलो मर्मत भएपछि देउपुर भेगका 1300 किसान परिवारको खेतबारीमा पूर्ण सिंचाई सुविधा पुगेको छ।
हामी भूकम्प पीडित पछि त अहिले सबैभन्दा ठूलो फाइदा र हामीलाई ठूलो समस्या चाहिँ हाम्रो घर बनाउनको लागि इँटा पार्न र हिलो मुस्ने यताउता सानातिना कामहरूलाई पनि हामीलाई खानेपानीको नै अभाव हुँदा चाहिँ यो कुलोले सबैभन्दा ठूलो सहयोग चाहिँ त्यसमा पुर्याएको छ। त्यहाँबाट दोस्रो सहयोग भनेको हाम्रो खेतबारीमा सिंचाई आलु, गोलभेडा, काउली भन्दा तरकारी र गहुँ, तोरी जस्ता लगायत सम्पूर्ण ठुल्ठुला कामहरूलाई सहयोग पुर्याइरहेको छ।
यो पहाड फोरेर फुटाएर खुट्टा कोदाला सफल गल जम्मा पारेर चाहिँ फोहोर तोड गराएर चाहिँ त्यो किसान समूहले गर्दाखेरि हामी सफल हुन सक्यौँ। यो पहाडबाट चाहिँ पानी लिएर निकाल्न सफल भयौँ।
खेती किसानी नै मुख्य पेसा भएका यहाँका बासिन्दाले अन्नपात बेचेर मनग्गे आम्दानी गर्दै आएका छन्। कुलो मर्मतसँगै उनीहरूले अहिले हिउँदे बाली आलु, गहुँ, गोलभेडा, तोरी लगायतमा पानी लगाउन पाएका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, देउपुर, काभ्रे।
सरकारले मौसमी राहत स्वरूप दिएको 10,000 रूपियाँ पाएपछि दोलखाको लामा मगरका भूकम्प पीड़ितहरूले न्यानो कपडा किन्ने र गोठ मर्मत गर्ने योजना बनाउन थालेका छन्। चिसोले कठ्याङ्ग्रिएर रात काट्दै आएका उनीहरूलाई पहिलो पटक गाउँमै पुगेर रकम वितरण गरिएको हो। दोलखाका अन्य गाविसमा मौसमी राहत बाँड्न ढिलाइ भए पनि लामा बगरका भूकम्प पीड़ितलाई रकम वितरण गरिएको छ। लामा बगरमा 600 घर परिवारलाई मौसमी राहत वितरण गर्नुपर्नेमा अहिलेसम्म 400लाई मात्र राहत उपलब्ध गराइएको छ।
ओर्ने त अस्ति नै दिएको छ।
तातो जाकेट ओर्ने कोच्याउने हैन, अनि टप्लिङ चुनेछ भने किनेर ओर्ने।
यता जिल्ला प्रशासन कार्यालय दोलखाले 7 दिनभित्र मौसमी राहत बाँड्न सबै गाविस सचिवलाई निर्देशन दिएको छ।
जति रकम आयो हामीले चाहिँ गाविस सचिवहरूलाई चाहिँ वितरित परिचय पत्रको चाहिँ अनुपातमा प्रत्येक गाविसमा हामीले रकम उपलब्ध गराएका छौँ।
दोलखामा रकम पुगेको 3 सातापछि बल्ल मौसमी राहत बाँड्न थालिएको हो। दोलखाका 85,000 भूकम्प पीड़ितका लागि 85 करोड़ रूपियाँ आवश्यकता पर्नेमा सरकारले 65 करोड़ मात्र निकासा गरेको छ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। 4 महिना लामो तराई बन्द र नाकाबन्दीले नेपालको व्यापार चौपट भएको छ। आयात घटेर 1 खर्ब 81 अर्बमा सीमित भएको छ भने निर्यात घटेर 20 अर्बमा सीमित भएको छ। तयार वस्तुका निर्यातकर्ताहरू नाका खुल्ने लक्षण नदेखिँदा नयाँ सिजनका लागि आउने अर्डर लिने कि नलिने भन्ने अन्यलमा छन्।
भूकम्पले प्रभावित निर्यात व्यापार बिस्तारै फस्टाउने आशामा थिए नेपाली व्यवसायी, तर तराई बन्द र नाकाबन्दीले उनीहरूको आशामा तुषारापात गरिदिएको छ। अहिले व्यापार बढाउनु त कता हो कता, पुरानो अर्डर पनि पुर्याउन सकेका छैनन्। अझ दशैं यता अर्डर नै लिन नसकेको निर्यातकर्ताहरू बताउँछन्। उनीहरूका अनुसार इन्धन अभावले 40% सम्म अर्डर रद्द गर्नु परेको छ।
अब फेब्रुअरी मार्चतिर फेरि चाहिँ हामीलाई अर्डर आउने एउटा चाहिँ सिजन हुन्छ। अब यो बखतमा चाहिँ सबै क्लाइन्टलाई एउटा चाहिँ डर के छ भने यस्तो चाहिँ नाकाबन्दीको अवस्थामा जुन चाहिँ डिजेल र चाहिँ ग्यास जस्तो चिज चाहिँ पाइरहेको छैन भने अर्डर पुरा गर्न सक्छ कि सक्दैन भनेर चाहिँ सोधिरहेको छ उहाँहरूले। हामी पनि खुलेर के भन्न सकेका छैनौँ भने अब नाकाबन्दी हट्यो, अब यहाँ डिस्टर्बेन्स कम छ, सप्लाई लाइन चाहिँ कम्प्लिट भयो भन्ने चाहिँ हामीले पनि त्यति विश्वास लागिरहेको छैन। त्यो कतिसम्म चाहिँ रहने हो।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार चालू आर्थिक वर्षको 4 महिनामा नेपालको कुल व्यापार 37.5%ले घटेर 1 खर्ब 81 अर्बमा सीमित भएको छ। यस अवधिमा आयात 38%ले घटेको छ भने निर्यात 30.5%ले घटेर 20 अर्ब रुपैयाँमा सीमित भएको छ। इन्धन अभावको मारमा परेको नेपाली उत्पादन बजारसम्म पुर्याउन नसक्दा निर्यात खुम्चने त छँदैछ। अहिलेसम्मको तथ्याङ्कले व्यापार सन्तुलनको खाडल निकै फराकिलो भएको छ।
नेपालमा प्रयोग हुने वस्तुहरू चाहिँ जुन बाहिरबाट आउनुपर्ने वस्तुहरू नियमित रूपमा नआएको अवस्था र नेपालमा उत्पादन भएका वस्तुहरू पनि नियमित रूपमा बाहिर जान नसकेको अवस्थाले गर्दाखेरि हाम्रो व्यापार असन्तुलन चाहिँ हाम्रो देखिया छ।
यस अवधिमा जडीबुटी, मुसुरोको दाल, तयारी चाउचाउ लगायतका वस्तुको निर्यात उल्लेख्य रूपमा घटेको छ। साउन र भदौ महिनाको व्यापार सहज भए पनि त्यस यताको तथ्याङ्क अझ निराशाजनक देखिनेछ।
जुन अर्डर आउँथ्यो त्यो अर्डर नै हाम्रो चाहिँ 30-40%को अर्डर हाम्रो चाहिँ तल चाहिँ गइसकेको छ। आउने अर्डर के हुन्छ भन्ने हामीलाई चाहिँ ठेगान छैन। हामीले त भविष्यलाई त्यति राम्रोसँग हेरेका छैनौँ।
अहिले अर्डर आए मात्र नयाँ सिजनमा नेपाली वस्तुहरू बजारसम्म पुग्न सक्छन्, तर अर्डर नै नभएपछि यसको असर अर्को वर्षको व्यापारमा पनि पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ नितु पण्डित, काठमाडौँ।
तराई बन्द र नाकाबन्दीको बहाना देखाउँदै सस्तोमा धान किन्न खोज्ने व्यापारीहरू छाडेर बर्दिया राजापुर क्षेत्रका किसानले खाद्य संस्थानलाई धान बिक्री गर्न थालेका छन्। दौलतपुर, बदालपुर, मानपुर, ठपरा, पाताभार लगायत ठाउँका किसान धान बिक्री गर्न राजापुर बजार स्थित नेपाल खाद्य संस्थानको धान चामल कारखानामा ओहिरिन थालेका छन्। खाद्यले मकवानपुर जातको धान प्रति क्विन्टल 2100 रुपियाँमा किन्ने भएपछि बैलगाडामा बोरा भरेर आएका किसान धान बिक्री गर्न दिनरात पालो कुर्दा कुर्दा समस्यामा परेका छन्।
भित्र हाल्यो भने ठिकै छ, त्यो घर जान सकिन्छ, नभए भने त्यतिकै फेरि जाडोमा बस्ने हो।
अहिले जुन कोटा यति भनेर तोकिएर आएको छ, हामी त्यही कोटाको सीमितमा रहेका छौँ र तीनटा काँटा खडा गरेर चारैतिरबाट उहाँहरूलाई भित्र अट्नेसम्मको ठाउँको व्यवस्था गरेका छौँ।
इलाम सदरमुकाममा आजदेखि किवी महोत्सव शुरू भएको छ। इलाम उद्योग वाणिज्य संघ र जिल्ला कृषि विकास कार्यालयले आयोजना गरेको महोत्सवमा विभिन्न जातका किवी फल, किवीबाट उत्पादित जाम, जुस, वाइन लगायतका सामग्रीका साथै कृषि उपज र दुग्धजन्य सामग्री राखिएको छ। महोत्सवमा प्रति किलो 300 रूपियाँमा किवी किनबेच भएको छ। राजधानीमा चलेको छाला जुत्ता तथा सुट प्रदर्शनीमा 1.5 करोड़को कारोबार भएको छ। 7 दिनसम्म चलेको प्रदर्शनीमा 95,000 ग्राहकले अवलोकन गरी 1.5 करोड़ रूपियाँको कारोबार भई प्रदर्शनी आज सकिएको छ। मेलाका संयोजक मनोज श्रेष्ठले अहिलेको जस्तो कठिन अवस्थामा पनि ठूलो संख्यामा सर्वसाधारणले मेला अवलोकन गर्न आएकोबाट आफूहरू उत्साही भएको बताउनुभयो।
समाचारमा पुनः स्वागत छ। पोखरा 14 चौथे स्थित प्रगति टोलमा गैराती कोठामा निसासेर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। कोठामा आगो सल्केर निस्केको धुवाले निसासेर घरधनी सीता फाल राणा, उनका 12 वर्षीय छोरा सीमान्त, सानी आमाकी छोरी 22 वर्षीय बसन्ती राणा र सीताकी आमा 75 वर्षीय गंगा कुमारी फालको मृत्यु भएको प्रहरीले जनाएको छ। घरमा आज बिहान झ्यालका सिसा कालो देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै घटनास्थल पुगेको प्रहरीले चारैजनालाई कोठामा मृत अवस्थामा भेटेको थियो।
झापाको काकटभिट्टामा दुध बोक्ने ट्याङ्करलाई तेल लोड गर्दै रहेको अवस्थामा आज प्रहरीले नियन्त्रणमा लिएको छ। काकटभिट्टाको प्यारी भिट्टामा आज बिहान ट्याङ्करमा डिजेल लोड गर्दै गरेको अवस्थामा ट्याङ्कर सहित चालक काभ्रे नयाँ गाउँका हरिप्रसाद बजगाई र ट्याङ्कर धनी कृष्ण प्रसाद तिमसिनालाई प्रहरीले नियन्त्रणमा लिएको हो।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा भूकम्प पीडितको वेदना, सरकारको आलोचना र तमु लोसारको शुभकामनाबारे चर्चा गरिएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले स्वास्थ्य र शिक्षालाई व्यापारीकरणबाट मुक्त गरौं, राज्य शक्तिको हातमा कुनै पनि निजी मेडिकल संस्थालाई प्रतिष्ठान बनाउनबाट रोकौं भन्दै ट्वीट गर्नुभएको छ। राजनीतिक दलहरूप्रति व्यङ्ग्य गर्दै जीवन श्रेष्ठले ट्वीट गर्नुभएको छ, भोलि पनि यस्तै हो यिनीहरू, सबैलाई कुर्सी नै चाहियो मिल्दैनन्, अनि कहाँबाट संविधान संशोधन गर्ने त? हरिगोपाल कर्माचार्य फेसबुकमा लेख्नुहुन्छ, नेपालमा एक वर्षमा लोड सेडिङको अन्त्य साह्रै मिठो कुरा, तर मितिका सुरुवात चाहिँ कहिलेबाट? सत्तारोहण गरेदेखि, सत्ता छाडेपछि या नेपालै छाडेपछि? यदि सत्तारोहणबाट हो भने 3 महिना त भयो क्यारे। प्रधानमन्त्री प्रमुख दलका नेताहरूले साइकल चढेको प्रति व्यङ्ग्य गर्दै बाबुराम तिमिल्सिना लेख्नुहुन्छ, उखाने सरकार तेलका ट्याङ्कर, ग्यासका बुलेट कब्जामा लिएर पनि जनताको आँखामा छारो हाल्न साइकल चढ्दै दाउरा बाल्दै सस्तो पब्लिसिटी स्टन्ट गर्छौं। मधुरमन आचार्यले ट्विटरमा लेख्नुहुन्छ, एक एक थान राष्ट्रपति, प्रधानमन्त्री र सभामुख, बगल्ती उप प्रधानमन्त्रीहरू र मन्त्रीहरू, नाकाबन्दी अनि भूकम्प पीडितको दुर्गति। गुरुङ मित्रहरूलाई तमु लोसारको शुभकामना भन्दै अर्जुन पाखरिनले फोटोहरू अपलोड गर्नुभएको छ।
समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। दक्षिण एसियाली खेलकुद सागका लागि ढिलो गरी 6 करोड रुपियाँ निकासा भएको छ। समयमा बजेट निकासा नहुँदा सागमा सहभागिता जनाइने आधाभन्दा कम खेलका खेलाडीले मात्र विदेशमा प्रशिक्षण बन्न पाउने भएका छन्। भारतमा हुने सागका लागि बजेट निकासाको पहल भएको 3 सातापछि मात्र 6 करोड रुपियाँ निकासा भएको हो। अब यो बजेटबाट राष्ट्रिय खेलकुद परिषदले 9 खेललाई मात्र वैदेशिक प्रशिक्षणका लागि पठाउने तयारी गरेको छ। बाँकी खेललाई देशमा नै प्रशिक्षण गराउने भएको छ। सागका लागि खेलाडीले मात्र 3 साताको प्रशिक्षण मौका पाउनेछन्। त्यसो त केही खेलको छनौट प्रक्रिया पूरा भएकै छैन। बजेट निकासामा ढिलाइ, त्यसमा पनि छोटो समयको तयारीका कारण सागमा खेलाडीको प्रदर्शनमा ठूलो असर पर्ने देखिएको छ।
ओभरनाइट रिजल्ट आउने कुरा होइन, यो लामो एउटा अभ्यासको परिणाम प्राप्त गर्ने कुरा। यो कुरो नीति निर्माताहरूले चाहिँ नि आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो पक्ष सधैँ हाम्रो कमजोर भइरहेको स्थिति छ। अब के हुन्छ भने हाम्रो लगानी पनि हुने, राज्यको लगानी पनि हुने, तर त्यो लगानीको उचित प्रतिफल नआउने स्थिति बनिरहेको छ।
परिषदको सहयोगमा नेपाल ओलम्पिक कमिटिले पौडी, बास्केटबल, टेनिस र टेबल टेनिसलाई थाइल्याण्डमा प्रशिक्षणका लागि पठाउने तयारी गरेको छ भने हक्की, कबड्डी, खोखो, जुडो र ह्यान्डबललाई भारतमा प्रशिक्षण गराउने भएको छ। यस्तै उसुलाई चीनमा प्रशिक्षणका लागि पठाउने भनिए पनि निश्चित भइसकेको छैन। बाँकी खेलको नेपालमा नै प्रशिक्षण हुनेछ।
बजेटको कारणले गर्दाखेरि यसमा ठोस ढङ्गबाट अगाडि बढ्न सकेको अवस्था चाहिँ छैन। अब हामीसँग समय पनि कम हुँदै गइसकेको छ। वैदेशिक ट्रेनिङलाई हामी धेरै अब प्राथमिकतामा राख्न सक्ने अवस्था समयको कारणले हुँदैन। तर पनि हामीले पहिला छलफल भएको अनुसारले केही चाहिँ नि खेलहरूको लागि वैदेशिक ट्रेनिङको ओलम्पिकको तर्फबाट कुराकानीहरू गरेका थियौँ।
सागका लागि खेलाडी दर्ताको समय एक साताभन्दा कम रहेको छ। जनवरी 5 तारिकमा सहभागी खेलाडीको नाम दर्ता गरिसक्नुपर्नेछ। हाल सागमा सहभागी हुन खेलको संख्याका आधारमा करिब 400 खेलाडीले सहभागिता जनाउने भए पनि अझै निश्चित पनि भएको छैन। सागका लागि सेभ the mission र केही पदाधिकारीको संख्या तोकिसकिएको छ, जसमा परिषदले 42 पदाधिकारी सागका लागि लाने जनाएको छ। चितवनको सौरामा सम्पन्न हात्ती महोत्सव अन्तर्गत हात्ती दौडको उपाधि एकताकली बीले जितेको छ। बागमारा सामुदायिक वनको चौरमा आज सम्पन्न फाइनलमा 4 प्रतिस्पर्धीलाई उछिन्दै एकताकली बीले उपाधि जितेको हो। निर्धारित 150 मिटरको दूरी 32.9 सेकेन्डमा पूरा गर्दै एकताकली बी च्याम्पियन बन्यो। यस्तै निर्धारित दूरी 33.28 सेकेन्डमा पूरा गर्दै एलिसा कली दोस्रो तथा 37.48 सेकेन्डमा पूरा गर्दै मारुति कली तेस्रो स्थानमा रहे। 5 हात्तीबीच फाइनल प्रतिस्पर्धा गराइएको थियो। यस्तै छावाबीचको फुटबल प्रतियोगिताको उपाधि भने सिजी फ्रुट्सबाट प्रतिनिधित्व गरेको छावाहरूले जितेका छन्। सिजी फ्रुट्सबाट छावाले नबिल ब्याङ्कका छावालाई 2-0 गोल अन्तले पाखा लाउँदै उपाधि जिते। सिजी फ्रुट्सका तर्फबाट सौरागजले 1 गोल गर्यो भने 1 गोल उपहार पायो। 5 दिनसम्म चलेको महोत्सव आज सकिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्व विवाद लगायतका विषयमा छानबिन गर्न गठित समितिले एक महिना सकिँदासम्म ठोस काम गर्न नसकेपछि राष्ट्रिय खेलकुद परिषदले समितिलाई 21 दिनको म्याद थप गरेको छ। फिफाले तत्कालीन अध्यक्ष गणेश थापालाई निलम्बनमा गरेसँगै फिफाको नेतृत्वको विषयमा विवाद आएपछि परिषदले अध्ययनका लागि 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। प्रताप कुमार पाठकको संयोजकत्वमा गठित समितिलाई एक महिनाको म्याद दिए पनि समयमा काम हुन सकेन, जसका लागि परिषदले थप 21 दिन थपेको छ। यो बीचमा समितिले एन्फामा गएर म्याच फिक्सिङ प्रकरण र अन्डर 16लाई गरेको कारबाहीका विषयमा एन्फाले गरेको कामका विषयमा फाइल हेरेको थियो। यस्तै समितिले एन्फाको हिसाब किताब समेत जाँच गरेको थियो। तर समितिको संयोजक पाठकले धेरै क्षेत्रमा अध्ययन गर्नुपर्ने भएकाले तोकेको मितिमा काम हुन नसकेको बताए। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
खेलकुद समाचार पछि अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कवि शिरोमणि लेखनाथ पौड्यालको आज 132औं जन्म जयन्ती। सो अवसरमा काठमाडौँको संचार ग्राममा कविहरूले कविता वाचन गरेर पौड्यालको सम्झना गरे। आजको जाँदा जाँदैमा कविले कविता वाचन गरेको केही दृश्य छाडेर जाँदैछौ। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सेता दारी सेतै कपाल तिम्रो सम्झना दिलाउँछ हिमाल। सेता दारी सेतै कपाल तिम्रो सम्झना दिलाउँछ हिमाल। सत्य सन्देश दिने हे लेखनाथ पौड्याल, पिञ्जराको सुगाले के गर्यो कमाल। जिन्दगी यो यसै गरी बाँचिरहँ जस्तो लाग्छ, साहित्यकै वरिपरि नाचिरहँ जस्तो लाग्छ। मरिजाने जिन्दगीमा हिसाब के बाँकी छ र, मरिजाने जिन्दगीमा हिसाब के बाँकी छ र, बाँकी क्षण सिर्जनालाई साँचिरहँ जस्तो लाग्छ, बाँकी क्षण सिर्जनालाई साँचिरहँ जस्तो लाग्छ।
किन माग्छौ बेग्लै राज्य, किन गर्छौ यस्तो काम, जब सम्पूर्ण नेपाल हाम्रै हो। सब मिली बोलौं एक साथ, हामी नेपाली एक हौं, हामी नेपाली एक हौं। देश प्रदेश मधेसको सपना नबाँडौं हामी आफ्नैमा आफ्ना। सर्वभाषा सर्व संस्कृतिले सम्मान पाओस्, यस्तो संविधान नेपालमा होस् आफ्ना।
हिजो राति एउटा नाइट क्लबमा मैले बुद्धलाई टेबल पुछिरहेको भेटाएँ। गाउँको आदिम घोप्टे भिर जस्तै दुःख घोप्टिएको उसको अनुहार, सुक्दै गएको सियालेको पँधेरो जस्तै पिरले पहेँलीको उसका आँखा, गरिबीले उडाएर फालेको खरको छानो जस्तै फराकिलो र नाङ्गो निधार, मुही पार्दा पार्दै चुडिन लागेको नेति जस्तै पातलो र जीर्ण ज्यान मलाई बुद्धको जस्तै लाग्यो। हो, उसको नामै बुद्ध, हो, उसको नामै बुद्ध। तर उसँग दरबार छाडेर भगवान भन्दै सुन्दरी नाचगान, रक्सी र अय्यासी बैस कुनै पनि शुद्धोधनले दिएको अनुभूति छैन। सुनको पलङमा अलमस्त निदाइरहेकी उर्वशी यशोधरा र भावी राजकुमार राहुललाई सुमसुम्याएर मध्यरात विश्वज्ञानको खोजीमा निस्केको पनि होइन ऊ। उसलाई यति थाहा छ, चामलको लागि बाटो खन्दा खन्दै पहिरोले थिचेको बुवाको चिम्सो अनुहार, जोबनभर दुःखको भारीले किचेर सुकिनस लागेको विधवा आमा, भोको पेटमा छाती चिरेर सन्तानलाई ममता पिलाइरहेकी खिरौरी स्वास्नी, अनि सहरसम्म सपना बोकेर तन्किएको त्यो नागबेली पहाडी बाटो हो, यही बाटो भएर यो सहर छिरेको उसलाई आज जस्तै लाग्छ।